विद्यार्थी भाइ बहिनीहरू, हामी पेज नम्बर 38 को अभ्यास 2.6 मा छौँ। तपाईहरुलाई यो भिडियोमा स्वागत छ र नमस्कार। प्रश्न नम्बर 6 मा छौँ हामी। प्रश्न नम्बर 6 मा हामीलाई के भनेको छ भने 100 जना सिपाहीहरूलाई परेड खेलाउनको लागि प्रत्येक पंक्ति र लहरमा बराबर पर्ने गरी वर्गाकार रूपमा मिलाउँदा प्रत्येक पंक्तिमा कतिजना सिपाही पर्दछन् भनेको छ। वर्गाकार रूपमा मिलाउने भनेको के हो भन्नुहुन्छ भने यो वर्गमा यो सबै भुजाहरू, यो प्रत्येक यो रेखाहरू देख्नु भएको छ, यसलाई हामी भुजा भन्छौँ। यो प्रत्येक भुजाहरू एक आपसमा बराबर हुन्छन्, अर्थात् यतापट्टि जति सिपाहीहरू हुन्छन् त्यति नै यतापट्टि पनि त्यति नै सिपाहीहरू राख्नु पर्यो। मान्नुस् एकछिनको लागि यतापट्टि 10 जना सिपाही हामीले यहाँ राख्यौँ, फेरि अर्कोमा 10 जना, अर्कोमा 10 जना राख्यौँ भने यतापट्टि पनि हामीले यो ठाडो गरी पनि 10-10 जना राख्नुपर्ने हुन्छ अनि बल्ल त्यो वर्गाकार हुन आउँछ। र अब जम्माजम्मी हामीसँग भएको सिपाहीको सङ्ख्या भनेको 100 हो। अब 100 जनालाई यतापट्टि यसरी तेर्सो गरी पनि कतिजना राख्ने र ठाडो गरी पनि कतिजना राख्ने भनेर सोधेको छ। त्यसकारण हामीले के गर्छौँ भने 100 को गुणनखण्ड निकाल्छौँ, तर उस्ता उस्तै गुणनखण्ड, किनभने पंक्तिमा पनि त्यति नै हुनु पर्यो, लहरमा पनि त्यति नै हुनु पर्यो। त्यसकारण हामी 100 को गुणनखण्ड हेरौँ। 100 को गुणनखण्ड त्यसरी हेरौँ जसमा उस्ता उस्तै दुईटा होस्, जस कारणले गर्दा 10 दशम 100, 10 इन्टु 10। 100 को गुणनखण्ड भनेको 2 इन्टु 2 इन्टु 5 इन्टु 5 हुन्छ। यदि 100 को हामीले भाग विधिबाट, 100 को भाग विधिबाट हामीले गुणनखण्ड निकाल्यौँ भने 2ले 10लाई 2 पञ्चे 10, 2 0 0, फेरि 2ले जान्छ, 2 दुना 4, 1 बच्यो 10 भयो, 10 भएपछि 2 पञ्चे 10, 5 पञ्चे 25, यस्तो हुन्छ। 2 इन्टु 2 इन्टु 5 इन्टु 5। पंक्ति भनेको तेर्सोमा, तेर्सो गरी सिपाहीहरू राख्दा पनि त्यति नै र ठाडो गरी सिपाहीहरू राख्दा पनि त्यति नै हुनुपर्ने भएकोले हामीले 100 को गुणनखण्डलाई दुईवटा गुणनखण्डमा व्यक्त गर्यौँ। त्यो भनेको 10 इन्टु 10 हो। अर्थात् अब यसमा के बुझियो भने हामीले पंक्ति र लहरमा बाँड्नु पर्नेछ। यो मान्नुहोस् पंक्तिमा 10 जना भयो भने लहरमा पनि 10 जना हुनु पर्यो। पंक्तिमा 10 जना लहरमा 9 जना भयो भने त्यो वर्गाकार हुँदैन। किन वर्गाकार हुँदैन भने वर्गाकार हुनको लागि सबै भुजाहरू बराबर हुनुपर्छ। त्यस कारणले गर्दाखेरि पंक्तिमा पनि उही सङ्ख्या र लहरमा पनि उही सङ्ख्या निकाल्नु पर्ने भएकोले हामीले दुईटा गुणनखण्डमा 100लाई विभाजित गर्यौँ। त्यो भनेको 10 इन्टु 10 हो। 100 को गुणनखण्ड 10 इन्टु 10 भयो वर्गाकार रूपमा हेर्दाखेरि। अब पंक्तिमा पनि 10 जना राख्नु पर्यो, लहरमा पनि 10 जना राख्नु पर्यो। त्यसकारण हामीले यहाँ लेख्छौँ वर्गाकार रूपमा मिलाउँदा, वर्गाकार रूपमा मिलाउँदा पंक्तिमा 10 जना र लहरमा पनि 10 जना सिपाहीहरू राख्नु पर्छ। यदि हामीले 100 जनालाई वर्गाकार रूपमा राख्ने हो भने पंक्तिमा पनि 10 जना राख्ने, र लहरमा पनि 10 जना राख्ने भनेर भन्यौँ। अब प्रश्न नम्बर 7 मा हेरौँ। हामीलाई प्रश्न नम्बर 7 मा के भन्यो भने एक लाइनमा 9 जना विद्यार्थी राखेर वर्गाकार रूपमा मिलाउँदा भनेर भन्यो। अब वर्गाकार भनेको अघि नै मैले भने, वर्गाकार भनेको त्यस्तो चित्र हो वा त्यस्तो नक्सा हो जसमा प्रत्येक भुजाहरू, प्रत्येक भागको लम्बाइ भनौँ, लम्बाइ र चौडाइ बराबर हुन्छ, प्रत्येक भुजाहरू बराबर हुन्छन् र लम्बाइ र चौडाइहरू पनि एक आपसमा बराबर हुन्छन्। भनेको सबै लम्बाइ चौडाइ सबै कुरा बराबर छ भने त्यसलाई हामी वर्ग भन्छौँ। र यसले के भन्यो भने एउटा लाइनमा 9 जना विद्यार्थी राख्ने भन्यो। 9 जना विद्यार्थी राख्ने भनेको के भने यतापट्टि पनि 9 जना राख्ने र यतापट्टि पनि 9 जना राख्ने। यो तेर्सो रेखा जुन छ लहर, त्यो तेर्सो रेखामा पनि 9 जना राख्ने र पंक्ति जुन ठाडो रेखा छ त्यो पंक्तिमा पनि 9 जना राख्ने। यसरी 1 त्यसपछि 2, यो ठाडो रेखा मैले पंक्तिलाई कुरा गर्छु, 1 2, यसमा पनि 9 जना, यसमा पनि 9 जना, यसमा पनि 3टा भयो 9 जना, यसमा 4वटामा 9 जना, यसमा पनि 9 जना, 1 2 3 4 5 6 7 8 9 पंक्ति भयो। एउटा पंक्ति, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, यो प्रत्येकमा पंक्तिमा 9 9 जना राख्ने। त्यसै गरी यो तेर्सो जुन लहर छ, यो पहिलो लहर भयो, त्यसपछि दोस्रो लहर भयो, यो तेस्रो लहर, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, यसरी 1 2 3 4 5 6 7 8 9, यो तेर्सो जुन तेर्सोमा पनि 9 जना राख्नु। ल हेर्नुहोस् न, यहाँ पहिलोमा 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, 7 जना, 8 जना, यहाँ 9 जना भयो। त्यसै गरी यतापट्टि पनि 1 2 3 4 5 6 7 8 9 जना र 1 2 3 4 5 6 7 8 9 जना, यसरी पनि 9 जना राख्ने। यो प्रत्येकमा 9 9 जना राख्ने, यतापट्टि पनि 9 9 जना राख्ने। राख्दाखेरि हाम्रो 3 जना चाहिँ बढी हुन आयो भने जम्मा विद्यार्थी कति छन् भनेर हामीलाई सोधेको छ। त्यसकारण हामी एन्सरमा लेख्छौँ जम्मा विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या, जम्मा विद्यार्थी सङ्ख्या कति हो त भन्दा पंक्तिमा रहेका विद्यार्थी सङ्ख्या, पंक्ति इन्टु लहर, पंक्ति इन्टु लहरमा रहेका विद्यार्थी सङ्ख्या प्लस कतिजना बढी भयो त बढी हुन आएका विद्यार्थी सङ्ख्या, बढी भएका विद्यार्थी सङ्ख्या। हामीले जम्मा विद्यार्थी सङ्ख्या कसरी निकाल्छौँ भने पंक्तिमा कतिजना छन् त्यसलाई लहरमा रहेका विद्यार्थी सङ्ख्याले गुणन गर्ने र बढी भएको चाहिँ जोड्ने। अब ध्यान दिनु होला, जम्मा विद्यार्थी सङ्ख्या भनेको पंक्तिमा कतिजना हुन् भन्दा पंक्तिमा 9 जना, 9 जना इन्टु अब लहरमा कति हुन् भन्दा लहरमा पनि 9 जना र बढी भएको कति हो भन्दा बढी भएको 3 जना। यो 3 जनालाई जोड्नु पर्यो। बढी भएकोलाई हामीले पंक्तिमा भएकोलाई र लहरमा भएकोलाई गुणन गर्ने, किनभने वर्गको क्षेत्रफल निकाल्ने सूत्र भनेको के हुन्छ भने लम्बाइको स्क्वायर वा चौडाइको स्क्वायर हुन्छ। लम्बाइ र चौडाइ बराबर हुने भएकोले जसलाई लिए पनि हुन्छ, लम्बाइको स्क्वायर लिए पनि भयो, चौडाइको स्क्वायर लिए पनि भयो। त्यस कारणले गर्दा 9 इन्टु 9 प्लस 3 भयो, 9 9 81 प्लस 3, अब 81 मा 3 जोड्दा 84 जना, अर्थात् जम्मा विद्यार्थी सङ्ख्या हाम्रो कति रहेछ भन्दा 84 जना रहेछ।
प्रश्न नम्बर 8 मा हामीलाई के भनेको छ भने एक लाइनमा 8 जना विद्यार्थी राखेर वर्गाकार रूपमा मिलाउनको लागि भन्यो। वर्ग भनेको के हो? अघि नै पनि हामीले चर्चा गरिसकेका छौँ। वर्ग भनेको सबै भुजाहरू बराबर भएको, प्रत्येक भुजाहरू बराबर भएको र यसमा लम्बाइ र चौडाइ बराबर हुन्छ। र हामीले यसमा एउटा लाइनमा 8 जना राख्ने भनेको यो एउटा लाइन भयो, त्यस्तै यो दुईटा, तिनटा, चारवटा, पाँचवटा, 6, 7, 8, 1 2 3 4 5 6 7 8। त्यसै गरी अब हामीले यहाँ चाहिँ फेरि यो एउटा लाइन भयो, त्यसै गरी यो दुईटा, तिनटा, चारवटा, 5, 6, 7, यो 8। अब यहाँनिर एक एउटा स्टुडेन्ट, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, प्रत्येक यस्तै गरी प्रत्येक लाइनमा यता पनि 8वटा हुनु पर्यो। 1 2 3 4 5 6 7 8, यो प्रत्येक लाइनमा 8 8वटा राख्ने। र यसरी राख्दै जाँदाखेरि यो वर्गाकार 8 8वटा राखेर वर्गाकार बनाउने भन्ने सोचिएको थियो, तर 5 जना चाहिँ पुगेन भने जम्मा कति विद्यार्थी थिए त भनेर सोध्यो। भने हामी यसमा लेख्छौँ जम्मा विद्यार्थीको सङ्ख्या, विद्यार्थीको सङ्ख्या बराबर, अब हामीले त यसरी लहरमा पनि राख्ने हो, पङ्क्तिमा राख्ने हो भने लहर इन्टु पङ्क्तिमा रहेका विद्यार्थीको सङ्ख्या, विद्यार्थीको सङ्ख्या माइनस घटाउ चिन्ह 5 जना अपुग भएका विद्यार्थीको सङ्ख्या, अपुग विद्यार्थीको सङ्ख्या गर्छौँ। अब लहरमा कतिजना राख्ने भने लहरमा 8 जना, त्यसै गरी पङ्क्तिमा पनि 8 जना राख्ने, लहरमा पनि राख्यौँ इन्टु पङ्क्तिमा पनि राख्यौँ 8 जना, माइनस यहाँ माइनसमा पुग्यौँ। अपुग विद्यार्थी कति हुनु भन्दा 5 जना हो। 8 8 64 हुने भयो, माइनस 5, 64मा 5 घटाउँदाखेरि 59 जना हुँदो रहेछ। जम्मा विद्यार्थी चाहिँ 59 जना रहेछन्। 59 जनालाई पङ्क्तिमा पनि 8 जना र लहरमा पनि 8 जना यदि राख्ने हो भने 5 जना विद्यार्थीहरू पुग्दैनन् हैन, किनकि जम्मा 59 जना विद्यार्थीहरू छन्, त्यसकारण 5 जना विद्यार्थीहरू पुग्दैनन्। विद्यार्थी भाइ बहिनीहरू, अब हामी पेज नम्बर 43 को अभ्यास 2.7 मा छौँ। अभ्यास 2.7 को प्रश्न नम्बर 1 मा छौँ हामी। प्रश्न नम्बर 1 मा हामीलाई के भनेको छ भने केही हामीलाई क ख ग घ मा केही तथ्यहरू दिएको छ। यदि त्यो तथ्यहरू ठिक छ भने ठिक चिन्ह लगाउने र बेठिक छ भने बेठिक चिन्ह लगाउने भनेको छ। र प्रश्न नम्बर क मा हामीलाई रुट सङ्ख्याको एउटा मात्रै गुणनखण्ड हुन्छ भनेको छ। त्यसमा हामीले थाहा पाउनु पर्ने कुरा के हो भने रुट सङ्ख्या भनेको के हो भने थाहा पाउनु पर्यो। यो रुट सङ्ख्या भनेको के हो? रुट सङ्ख्या भनेको त्यस्तो सङ्ख्या हो जसलाई एकले वा त्यही सङ्ख्याले मात्रै भाग जान्छ। हामीले यहाँ परिभाषा लेखेका छौँ। रुट सङ्ख्या भनेको त्यस्तो सङ्ख्या हो जसलाई एक र त्यही सङ्ख्याले मात्रै भाग जान्छ भने त्यो सङ्ख्यालाई हामी रुट सङ्ख्या भन्छौँ। रुट सङ्ख्याहरूमा 2, 3, 5, 7, 11, 13, 17, 19 हो। अब रुट सङ्ख्याहरूको गुणनखण्डहरू के के हुन्छ भनेर हेरौँ। जस्तै 2 को गुणनखण्ड 2लाई 1ले पनि भाग जान्छ र 2ले पनि भाग जान्छ, त्यसकारण 2 को गुणनखण्ड 1 र 2 हो। त्यसै गरी 13 को हेरौँ त, 13 को गुणनखण्ड भनेको 13लाई 1ले पनि भाग जान्छ र 13ले पनि भाग जान्छ, त्यसकारण 1 र 13 दुईटा गुणनखण्ड हुने भयो। अर्थात् रुट सङ्ख्याहरूका दुईटा गुणनखण्ड हुँदा रहेछन्। त्यसकारणले हामीलाई यहाँ भनेको रुट सङ्ख्याको एउटा मात्रै गुणनखण्ड हुन्छ भन्ने कुरो सत्य होइन, किनभने रुट सङ्ख्याको दुईवटा गुणनखण्ड हुन्छ, किनकि रुट सङ्ख्यालाई त्यही रुट सङ्ख्याले र एकले पनि भाग जान्छ। त्यसो हुँदा दुईटा गुणनखण्डहरू हुन्छन् र यसको हामी एन्सरमा लेख्छौँ यो तथ्य बेठिक छ, बेठिक छ भनेर हामी लेख्छौँ। त्यसैगरी प्रश्न नम्बर खमा विद्यार्थी भाइ बहिनीहरू सङ्ख्याहरू 25 र 45 का सबैभन्दा ठुलो साझा गुणनखण्ड 5 हो भन्यो। त्यसकारण हामीले 25 को गुणनखण्ड हेरौँ त। 25 को गुणनखण्डहरू के के हुँदो रहेछ भने 25लाई भाग जाने गुणनखण्डहरू 1ले पनि भाग जान्छ, 5ले भाग जान्छ र फेरि 5ले पनि भाग जान्छ। त्यस्तै गरी 45 का गुणनखण्डहरू हेरौँ। 45लाई 1ले भाग जान्छ, त्यसै गरी 3ले भाग जान्छ, त्यसै गरी अर्को 3ले पनि भाग जान्छ र 5ले भाग जान्छ। अर्थात् 45 को गुणनखण्ड भनेको 1 इन्टु 3 इन्टु 3 इन्टु 5 हुने रहेछ। त्यसो भएदेखि अब यहाँनिर हेर्नुहोस् त, यसमा हाम्रो साझा के आयो भने यो 1, यो 1 र यो 1 साझा आयो, यो 5 र यो 5 पनि साझा आयो। भनेपछि अब यसमा सबैभन्दा ठुलो साझा गुणनखण्ड कति रहेछ भन्दा सबैभन्दा ठुलो साझा गुणनखण्ड 5 नै रहेछ। त्यसकारण हामी के लेख्छौँ भने यो तथ्य ठिक छ, सबैभन्दा ठुलो साझा गुणनखण्ड भनेको 5 नै रहेछ। त्यसकारण हामी यहाँ लेख्छौँ यो तथ्य ठिक, ठिक चिन्ह लगाउँ छ, सबैभन्दा ठुलो साझा गुणनखण्ड 5 नै हो। त्यसकारण यो तथ्य हामीले ठिक भन्यौँ। विद्यार्थी भाइ बहिनीहरू, अब प्रश्न नम्बर 1 को गमा हेरौँ। हामीले के भन्यो भने दिएका सङ्ख्याहरूलाई निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या मस हो भन्यो। अब हामीले थाहा पाउनु पर्ने कुरा यहाँ मस भनेको के हो भनेर थाहा पाउनु पर्ने हो। मस भनेको के हो? मस भनेको के हो रहेछ भने दिएका सङ्ख्याका साझा गुणनखण्डहरूमध्ये हामीलाई जति पनि सङ्ख्या दिएछ तिनीहरूको साझा गुणनखण्डहरूमध्ये सबैभन्दा ठुलो साझा गुणनखण्डलाई हामी ती सङ्ख्याहरूको मस भन्छौँ। अर्थात् सबैभन्दा ठुलो साझा गुणनखण्ड मस रहेछ। हामीले थाहा पाउनु पर्ने कुरा के हो भने सबैभन्दा ठुलो साझा गुणनखण्ड मस रहेछ भन्ने थाहा पाउनु पर्यो। त्यसै गरी अर्को शब्दमा हामीलाई के भनेको छ भने कुनै पनि हामीलाई दिएको सङ्ख्याहरू छ, त्यो दिएको सङ्ख्यालाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या, दिएको सङ्ख्यालाई थाहा पाउनु पर्ने निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या, ठुलो सङ्ख्या पो रहेछ त। यहाँ हामीलाई के भन्यो भने निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्या भन्यो, त्यसकारण सबैभन्दा सानो सङ्ख्या मस होइन रहेछ। के रहेछ भने निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या मस रहेछ। त्यसकारण हामी यसमा के लेख्छौँ भने यो तथ्य गलत छ भनेर लेख्छौँ। यो तथ्य बेठिक छ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 1 को घमा हामीलाई के भनेको छ भने सङ्ख्याहरू 55 र 33 लाई निशेष भाग जाने, हामीलाई दुईटा दियो, एउटा 55 अर्को 33, यसलाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्या 11 नै यसको मस हो भन्यो। त्यसकारण हामी 55 को गुणनखण्डहरू के के हुन्छन् भनेर हेर्छौँ। 55 को गुणनखण्ड भनेको यसलाई 1ले भाग जान्छ इन्टु अर्को 5ले पनि भाग जान्छ इन्टु अर्को 11ले पनि भाग जान्छ। त्यसकारण 1 5 11 यसका गुणनखण्डहरू भए। त्यसै गरी 33मा आउनुहोस्, 33मा 1ले भाग जान्छ, त्यसै गरी 3ले भाग जान्छ, त्यसै गरी 11ले भाग जान्छ। अब यहाँ साझा के के भयो भनेर हेरौँ। यहाँनिर साझा यो 1 1 साझा छ, यो 1 र यो 1 साझा, त्यसै गरी यो 11 र यो 11 साझा छ।
भनेदेखि अब हाम्रो के भयो भने यहाँ 11 एकाने 11, यहाँ पनि 11 एकाने 11, अर्थात् यसलाई दुईटैलाई भाग जाने सङ्ख्या भनेको त 11 रहेछ। त्यसकारण सबैभन्दा ठुलो सङ्ख्या 11 रहेछ भने हाम्रो परिभाषामा पनि के भनेको छ भने सबैभन्दा ठुलो साझा गुणनखण्ड नै मस हो भनेको छ। भने यहाँ पनि सबैभन्दा ठुलो सङ्ख्या 11 हो, यहाँ पनि 11 नै देखियो र नै यसको मस हो भनेको छ, मस पनि 11 नै हुन्छ, किनभने यसमा सबैभन्दा ठुलो साझा गुणनखण्डलाई हामी मस भन्छौँ। त्यसकारण यो भनाइ ठिक छ र हामी एन्सरमा लेख्छौँ यो तथ्य ठिक, ठिक चिन्ह लगाउँ, यो तथ्य ठिक छ भनेर हामीले भन्यौँ। त्यसैगरी प्रश्न नम्बर 2 मा हामीलाई तल दिएका सङ्ख्याहरूका गुणनखण्डहरूको समूह बनाएर मस निकाल्नुहोस् भनेको छ। प्रश्न नम्बर 2 मा हामीलाई के भन्यो भने दिएका सङ्ख्याहरूको गुणनखण्डहरूको समूह बनाएर मस निकाल्ने भन्यो र प्रश्न नम्बर क मा हामीलाई 18 र 24 दियो। त्यसैगरी अब 18 का गुणनखण्डहरू हेरौँ। एन्सरमा 18 का गुणनखण्डहरू, 18 का गुणनखण्डहरूमा के के हुन्छन् भनेर हामी यहाँनिर 18लाई भागविधिबाट खण्डीकरण गर्छौँ। 2ले भाग जान्छ 2 9 18, फेरि 3ले भाग जान्छ 3 3 9। अब 18 भनेको के रहेछ भने 2 इन्टु 3 इन्टु 3 रहेछ। त्यसै गरी अब 24 मा हेरौँ। 24को फेरि हामी खण्डीकरण गर्छौँ। 2ले भाग जान्छ 2 एकाने 2, 2 दुना 4। त्यसै गरी फेरि 2ले भाग जान्छ 2 छक 12। त्यसै गरी फेरि 2ले भाग जान्छ 2 3 6। त्यसका हाम्रो यहाँ के भयो 2 इन्टु 2 इन्टु 2 इन्टु 3 भयो। अब यसमा मस भनेको त के हो भने सबैभन्दा ठुलो साझा गुणनखण्ड हो, सबैभन्दा ठुलो साझा गुणनखण्ड। र अर्को शब्दमा यी दुईटै 18 र 24लाई भाग जाने सबैभन्दा ठुलो सङ्ख्या हो। त्यसकारण साझाको के भयो त, साझा गुणनखण्ड कति भयो भनेर हामी हेर्छौँ। साझा गुणनखण्ड कति भयो भन्दा हाम्रो साझा गुणनखण्डमा यहाँ 18 मा 2 छ, यहाँ पनि 2 छ भने साझा 2 आयो। त्यसै गरी अब यहाँ 3 छ र यहाँ पनि 3 छ भने 3 साझा आयो। त्यसकारण 2 3 6 भयो भने मस भनेको त के हो भन्दा साझा गुणनखण्ड हो। मस भनेको साझा गुणनखण्ड, त्यसकारण यसको मस निकालौँ। मस भनेको मस अर्थात् महत्तम समापवर्तक भनेको सबैभन्दा ठुलो साझा गुणनखण्ड, त्यसकारण यहाँनिर साझा गुणनखण्ड, साझा गुणनखण्ड कति भयो, साझा गुणनखण्ड कति आयो भने 6 आयो, 6। यो नै हाम्रो एन्सर हो। त्यसै गरी हामीलाई प्रश्न नम्बर खमा 2 को खमा हामीलाई 14 र 21 दिएछ। यिनीहरूको गुणनखण्डहरूको समूह बनाउनु पर्यो, समूह बनाएर मस निकाल्ने भनेको छ। त्यसकारण समाधानमा आउनुहोस्। समाधानमा 14 को हामी गुणनखण्डहरू निकाल्छौँ। 14 को गुणनखण्ड के के हुन्छन् भनेर भागविधिबाट हेरौँ। 2 7 14, 2 इन्टु 7 भयो। त्यसै गरी 1 चाहिँ सबैमा हुन्छ, त्यसकारण हामीले 1 लिएका छैनौँ। त्यसै गरी 21मा फेरि 21लाई पनि यसै गरी 21लाई 2ले भाग जाँदैन, 3ले 3 7 21, 3 इन्टु 7 भयो। अब हामीले मस निकाल्ने हो। मस भनेको साझा गुणनखण्ड हो। मस भनेको साझा गुणनखण्ड, गुणनखण्ड साझा गुणनखण्ड के छ भनेर हेरौँ। यहाँ 2 छ तर यहाँ 2 छैन भने साझा आएन। यहाँ 7 छ, यहाँ पनि 7 छ, यो 7 र यो 7 साझा आयो।
त्यस कारणले गर्दाखेरि 7 हाम्रो मस हो। साझा गुणनखण्ड 7 आयो, त्यसकारण 7 हाम्रो एन्सर भयो। त्यसै गरी 2 को गमा हामीलाई 16 र 24 को मस निकाल्नु पर्नेछ। यसको समाधानतिर जाउँ। समाधानमा 16 का गुणनखण्डहरू निकालौँ। 16लाई हेरौँ त भागविधिबाट 2ले भाग जान्छ, 2 8 16, फेरि 2ले 2 चौको 8, फेरि 2ले 2 दुना 4। र हामीसँग के के भयो भन्दा 2 इन्टु 2 इन्टु 2 इन्टु 2 भयो। त्यसै गरी अब 24 को पनि निकालौँ। 24लाई 2ले भाग जान्छ, 2 एकाले 2, 2 दुना 4, त्यसै गरी फेरि 2ले भाग गयो, 2 छक्का 12, फेरि 2ले भाग जान्छ, 2 तिया 6। 24मा के के भयो भन्दा 2 इन्टु 2 इन्टु 2 इन्टु 3। अब हामीले निकाल्नु पर्ने भनेको मस हो। त्यसकारण मस भनेको के हो भन्दा मस भनेको साझा गुणनखण्ड हो। मस बराबर साझा गुणनखण्ड साझा गुणनखण्ड। अब साझा के के छन् भनेर यहाँ हेर्नु पर्यो। साझा हाम्रो यहाँ 2 छ, यहाँ पनि 2, भने साझा 2 आयो, 2 इन्टु, त्यसै गरी यहाँ पनि फेरि अर्को 2, यहाँ पनि फेरि अर्को 2, 2 साझा आयो इन्टु, फेरि यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, त्यसकारण फेरि अर्को 2 साझा आयो। अब यसलाई गुणन गरेर राखौँ, 2 दुना 4 दुना 8, हाम्रो एन्सर 8 आयो। अर्थात् सबैभन्दा ठुलो साझा गुणनखण्ड भनेको 8 हुँदो रहेछ। प्रश्न नम्बर 2 को घमा हामीलाई 48 र 72 दिएछ र यसको समाधानमा हामीले के गर्छौँ भने 48 का गुणनखण्डहरू के के हुन् भनेर निकाल्छौँ। 48 का गुणनखण्ड के के रहेछन् यहाँ हेरौँ। 48 को गुणनखण्ड निकाल्नु पर्यो, भागबन्दीबाट निकाल्छौँ हामी, 2ले भाग जान्छ, 2 दुना 4, 2 चौको 8, त्यसै गरी फेरि 2ले 2 एकाले 2, 2 दुना 4, त्यसै गरी फेरि 2ले 2 छक्का 12, फेरि त्यसै गरी 2ले 2 तिया 6। र हाम्रो गुणनखण्डहरू भयो 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 3। अब पालो 72को, 72को हामी गुणनखण्डहरू निकालौँ। 2ले 2 तिया 6, 2 छक्का 12, फेरि 2ले 2 एकाले 2, 1 यता गएपछि 16 भयो, 2 8 16, फेरि 2ले 2 9 18, अब 2ले जान्न 3ले 3 तिया 9। त्यसकारण 72को हामीलाई गुणनखण्डहरू के के भयो भन्दा 2 इन्टु 2 इन्टु 2 इन्टु 3 इन्टु 3 भयो। अब हामीले निकाल्ने यसको मस हो। मस भनेको के हो त भन्दा मस भनेको साझा गुणनखण्ड हो। मस भनेको साझा गुणनखण्ड। अब साझा गुणनखण्ड के के भयो भनेर हेर्नु पर्यो। यहाँ 2 छ, यहाँ पनि 2, 2 साझा आयो इन्टु, यहाँ पनि 2 छ, यहाँ पनि 2, 2 साझा आयो इन्टु, यहाँ पनि 2 छ, यहाँ पनि 2, 2 साझा आयो इन्टु, अब यहाँ 2 छ तर यहाँ 2 छैन, साझा आएन। अब 3 मा जाउँ, यहाँ 3 छ, यहाँ पनि 3 छ, 3 साझा आयो। अब यसमा सिद्धिसक्यो भने यहाँ मात्रै बाँकी छ, त्यसको कुनै अर्थ भएन, साझा आउन सकेन, साझा लिनुपर्ने हामीले। अब गुणन गरौँ, 2 दुना 4 दुना 8 तिया 24, अर्थात् 24 हाम्रो मस आउँदो रहेछ। प्रश्न नम्बर 2 को ङमा हामीलाई 36 र 48 दिएको छ। अब 36 को गुणनखण्डहरू निकालौँ। 36 को गुणनखण्ड भाग विधिबाट निकाल्यौँ त 36 को गुणनखण्ड कति हुँदो रहेछ, 2ले भाग गरौँ, 2 एकाले 2, 1 यता गएपछि 16 भयो, 2 8 16, फेरि 2 को पालो 2 9 18, अब पालो 3 को 3 तिया 9, अर्थात् 2 का गुणनखण्डहरू 2 इन्टु 2 इन्टु 3 इन्टु 3 हुँदो रहेछ। अब पालो 48 को, 48 को हामी गुणनखण्डहरू निकालौँ।
48 को गुणनखण्डहरूमा 2 को पालो 2 दुना 4, 2 चौको 8, फेरि 2 को पालो 2 एकाने 2, 2 दुना 4, फेरि 2 को पालो 2 छक 12, फेरि 2 को पालो 2 तिया 6, अर्थात् 2 इन्टु 2 इन्टु 2 इन्टु 2 इन्टु 3 भयो। अब हामीले यसमा मस निकाल्नु पर्ने भएकोले साझा गुणनखण्ड हेर्नुपर्छ। मसमा मस बराबर साझा गुणनखण्ड। अब साझा गुणनखण्ड के के छन् भनेर हेर्नु पर्यो। यहाँ 2 छ, यहाँ पनि 2, 2 साझा आयो इन्टु यहाँ अब 2 छ, यहाँ पनि 2 छ, 2 साझा आयो इन्टु अब यहाँ 3 छ, यहाँ पनि 3 छ, 3 साझा आयो। अब यहाँ 3 छ तर अर्को 3 यहाँ छैन, त्यस कारण साझा आउन सकेन र जुन जुन साझा आएका मात्रै हामी लिन्छौँ। त्यस कारणले गर्दा 2 दुना 4, 4 तिया 12, 12 हाम्रो एन्सर भयो।